दुर्गा प्रसाईको तिनकुनेको बबण्डरमा पूर्व राजाको ज्वाइँ राजबहादुर सिंहको फन्डिङ।
कहाँ जानुपर्ने? जानुपर्ने कहाँ छ? सुरक्षित ठाउँमा जाउँ न। अनि तपाईँ किन जबरजस्ती गर्नुहुन्छ? म जान्छु त, राम्ररी जान्छु बाबा।
चैत 15 गते तिनकुनेको हिंसात्मक प्रदर्शनपछि फरार रहेका दुर्गा प्रसाईले आफू नेपालमै रहेको बताएका छन्। बुधबार सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले मानव अधिकार कर्मी र आफूले भनेका अधिवक्ताहरूको रोहबरमा हुने हो भने 24 घण्टाभित्रै आफू आउने बताएका छन्। पुलिसले खोज्न पर्दैन, म नेपालमै छु, कुनै ठाउँमा छु। मानव अधिकार कर्मी र अधिवक्ताहरूको रोहबरमा हुने हो भने म 24 घण्टाभित्र आउँछु, प्रसाईले भनेका छन्। मेरो जीवनको ग्यारेन्टी हुन्छ भने म 24 घण्टाभित्र उपलब्ध हुन्छु।
मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र
यसअघि चैत 17 गते पनि प्रसाईले भिडियो सार्वजनिक गर्दै आफू काठमाडौँकै कुनै एउटा मन्दिरमा रहेको बताएका थिए, तर उनी चढेको स्कर्पियो भने इटहरीबाट प्रहरीले बरामद गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा राजसंस्था फर्काउने आन्दोलनको कमान्डर तोकिएका मेडिकल माफिया प्रसाई चैत 15 गते तिनकुनेमा बबन्डर मचाएर बेपत्ता छन्।
मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या। आन्दोलनको टाइममा मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ?
करोडौंको धनमाल खरानी बनाउनुका साथै दुई निहत्था नागरिकको ज्यान जाने गरी हिंसा भड्काएर भागेका उनी हाल भारतमा रहेको आशंका गरिएको छ। सडकमा तैनात प्रहरीलाई किच्ने गरी प्रसाईले निषेधित क्षेत्रमा गाडी हुर्काइएपछि हौसिएका प्रदर्शनकारी एकाएक तोडफोड र आगजनीमा उत्रिएका थिए। झ्यालबाट मुन्टो निकालेर आऊ आऊ भन्दै उनले गाडी कुदाएपछि हिंसा भड्किएकाले प्रहरीले यस प्रकरणको मुख्य दोषी उनलाई नै मानेको छ। जहिले फेला परे पनि अब प्रसाई विरुद्ध राज्य अपराध विरुद्धको कसुर र ज्यान मार्ने उद्योगमा मुद्दा चल्ने निश्चित छ। सोही कारण उनी फरार भएका हुन्। माओवादी एमाले हुँदै राजावादी बनेका प्रसाई किन यतिसम्म संवेदनाहीन, विवेकहीन र अराजक बने? फिल्डबाटै फरार उनलाई 2 हप्तासम्म समात्न नसकेको सुरक्षा निकायले यसबारे गम्भीर अध्ययन र विश्लेषण गरिरहेको जनाएको छ। खासगरी निर्मल निवासले संरक्षण गरेकाले पनि उनी अहिलेसम्म फरार भएको चर्चा छ। चैत 14 गते बिहान 11 बजे निर्मल निवास छिरेका प्रसाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग 1.5 घण्टा कुरा गरेर 12:30 बजे बाहिरिएका थिए। त्यस लगतै उनलाई जनकमान्डर तोकिएको थियो। प्रसाई बाहिरिए लगतै राजावादी आन्दोलनका संयोजक नवराज सुवेदी लगायत निर्मल निवास गएका थिए। चैत 15 गते बिहान पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह गाडीमा पैसा राखेर प्रसाई भेट्न पुगेको प्रहरीले पत्ता लगाएको छ। त्यसैले पनि अन्य राजावादी व्यक्ति राप्रपा र राप्रपाका नेताहरूलाई प्रसाईले गन्दै नगनेको बुझिएको छ। पूर्व राजाका ज्वाइँ राजबहादुर सिंह अहिले भरत महर्जन बेलायत फरार भएपछि उनकै सुमेरु सहकारी किनेर चलाउन व्यस्त छन्।
निषेधित एरियामा प्रवेश नगरिदिनु होला। हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ। निषेधित एरियामा प्रवेश गरेमा हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ।
दुर्गा प्रसाई गाडीभित्रै।
बाहिर निस्किनु यता हुन्छ, यता तपाईँ नगरिदिनु प्लिज। के अहिले हामीलाई साह्रै गाह्रो भयो। अलि पर गइदिनु, अलि पर गइदिनु, थोरै पर गइदिनु।
थोरै टाढो गइदिनु हो, तपाईँ थोरै
यता आउनु भने
तपाईँ थोरै पछाडिबाट गरिदिनु।
ए हामी पनि सुरक्षा गर्ने तपाईँको यहाँ आउनु, यहाँ आउनु। यहाँ आउनु भनेको
म जान्छु त, राम्ररी जान्छु बाबा।
दुर्गा प्रसाई जिन्दाबाद।
पानीको फोहोर हालेको छ। नेपाली फोर्सले।